Hello everyone, welcome back again on my Educate YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई सिम्पल प्रेजेन्ट टेन्सको फेरि पनि सेन्टेन्सहरू पोजिटिभ फर्म सेन्टेन्स लिएर आएको छु। If you want to boost your English knowledge, at first of all, like, share, subscribe my YouTube channel and practice with me. Okay, let's start from point number 1. म माछा पक्रन्छु भनेको छ। हो, म माछा पक्रन्छु। I catch fish. हो, I catch fish हुन्छ। I भनेको म, catch भनेको verb, पकड्नुलाई catch भन्छ र fish भनेको माछा। सेकेन्ड वानमा हेरौँ, उनी सकारात्मक व्यवहारको साथ व्यवहार गर्छिन्। हो, she deals with positive behavior. She deal with positive behavior. के त उनी सकारात्मक व्यवहारको साथ व्यवहार गर्छिन्। She deal with positive behavior. Deals भनेको चाहिँ के त व्यवहार गर्नु हो, deals भन्छ हामीले। सकारात्मक भनेको पोजिटिभ, व्यवहार भनेको बिहेभियर हो। She deals with positive behavior. उनी सकारात्मक व्यवहारको साथ व्यवहार गर्छिन् भनेको छ। नेक्स्ट वान हेरौँ, उनी आफ्ना खरायोहरूलाई घाँस खुवाउँछिन्। उनी आफ्ना खरायोहरूलाई घाँस खुवाउँछिन्। She feeds भनेको हाम्रो भर्ब छ यहाँ, खुवाउनु भनेको भर्ब। She feeds, आफ्ना भनेको own। She feeds food. She feeds food her, खरायोलाई हामीले ऱ्याबिट भन्छौँ, rabbits. Okay, she feeds food her rabbits. She feed her rabbits हुन्छ। उनी आफ्ना खरायोहरूलाई घाँस खुवाउँछिन्। She feeds food her rabbits. मलाई नराम्रो लाग्छ। I feel bad हुन्छ। हो, मलाई नराम्रो लाग्छ अथवा म नराम्रो महसुस गर्छु। I feel bad. उनीलाई राम्रो लाग्छ। उनी भनेको हाम्रो, उनलाई भनेको he likes well. उनीलाई राम्रो लाग्छ। मसँग एउटा किताब छ। I have a book. I have one book. मसँग एउटा किताब छ। I have a one book. उनीसँग एउटा किताब छन्। She has one book. A book राख्दा पनि हुन्छ, मिस्टेक हुँदैन। A book राख्दा पनि नो प्रब्लम। विद्यार्थीहरूले राम्रो आवाज सुन्छन् भनेको भर्ब छ, भनेको हाम्रो भर्ब छ यहाँ। Students listen good voice अथवा well voice भन्दा पनि हुन्छ। Students listen good voice. टेबलमा किताब राख्छ। बुक राख्नुलाई हामीले भर्ब हो हाम्रो, राख्नु अथवा राख्छन् चाहिँ भर्ब हो। Book puts on table. के त टेबलमा किताब राख्छन्। Book puts on table. Balen शाहले नेपालको नेतृत्व गरेका छन्। Balen Shah Balen Shah leads, नेतृत्व भनेको चाहिँ हाम्रो भर्ब छ यहाँ। Balen Shah leads of Nepal, के त बालेन शाह नेपालको नेतृत्व गर्छन्। भ्यागुताहरू जमिनमा हाम फाल्छन्। The frogs, भ्यागुताहरू भनेको छ। The frogs jump in the land, हो जमिनमा भनेको छ, ल्यान्ड भनेको जमिन। The frogs jump in the land. पसलेले मलाई डोर्याउँछ, हो पसलेले भनौँ यो पसलेले हामीलाई के, पसललाई के भन्छ भन्दाखेरि डोर्याउनु भनेको भर्ब छ यहाँ, डोर्याउनु भनेको लिड्स गर्नुहुन्छ हो। पसल भनेको shopkeeper, shopkeepers, keeper leads me, leads me, सब के त पसलेले मलाई डोर्याउँछ। उसले मलाई छोड्छे, he left me, उसले मलाई छोड्छ। मैले नराम्रो बानीहरू गुमाउँछु। I lose bad behaviors, यहाँ के त बानीहरू भनेको छ। I lose bad behavior or I forgive bad behavior पनि हुन्छ हो। उनी कफी बनाउँछिन्। She makes coffee, उनी कफी बनाउँछिन्। She makes coffee. म र मेरो भाइ उनका साथीहरूसँग भेट्यौँ। भेट्नुलाई के त मिट भन्छ र भेट्यौँ भनेको छ, भर्ब टु युज गरौँ। I met, म र मेरो भाइ उनका साथीहरूलाई भेट्छौँ। I met friends, I met friends of my brother. I met friends of my brother. हो। मैनबत्ती पक्लन्छ। मैनबत्तीलाई हामीले के भन्छौँ भन्दाखेरि एक्ज्याक्टली पक्लनुलाई हामीले भर्ब छ यहाँनिर हो। पक्लनु भनेको भर्ब मेल्ट्स हुन्छ। मैनबत्ती पक्लन्छ हुन्छ। The candle melts, candles भनेको मैनबत्ती र पक्लनुलाई मेल्ट्स भन्छ। मेरो अङ्ग्रेजी शिक्षक राति केही भन्नुहुन्छ। My English teacher say something के त in the night. In night हुन्छ हुँदैन, एट नाइट हुन्छ। हाम्रो मेन डे टाइममा मात्रै इन लाग्छ, बाँकी अरूमा इन लाग्छ। My English teacher say something at night. सबै विद्यार्थीहरूले अनलाइन कक्षाहरू खोज्छन्। अल स्टुडेन्ट्स के त खोज्नुलाई सर्च भन्छ अथवा सिक भन्छ। All students seek online class सबै स्टुडेन्ट्सहरूले के त अनलाइन क्लास खोज्छ। All students seek online class. गाउँलेहरू तरकारी र फलफुल बेच्छन्। The villagers sell fruits and vegetable. मेरो आमाले मलाई इमेल पठाउनुहुन्छ। My mother sends me email. म हरेक रात करिब 8 घण्टा सुत्छु। I sleep every night around 8 hours. 8 hours. I sleep every night around 8 hours. म हरेक रात करिब 8 घण्टा सुत्छु। I sleep every night around 8 hours. उसले मलाई देख्यो। He sends me. अब यहाँ देख्यो भने चाहिँ हाम्रो पास्ट फर्ममा छ। He saw me. उसले मलाई देख्यो। साना केटाकेटी रोए भनेको चिल्ड्रन, स्मल चिल्ड्रन लेखौँ। Small children cries. Small children cry हो। हाम्रो चिल्ड्रन भनेको अलरेडी प्लुरल फर्ममा छ। त्यसै गरी हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ फर्म छ। नेगेटिभ फर्ममा पनि हेरौँ। मलाई यो मन पर्दैन। I don't like it. मलाई यो मन पर्दैन। I don't like it भनेर भन्छौँ हामी। उनी कडा परिश्रम गर्दैछन्। She is hard working. She is hard working. Ram football खेल्दैनन्। Ram doesn't play. Ram doesn't play football. मेरो साथी त्यहाँ जाँदैन। My friend doesn't go there. My friend doesn't go there. मेरो साथी त्यहाँ जाँदैन। My friend भनेको मेरो साथी भइहाल्यो। Doesn't go there. मेरो साथी त्यहाँ जाँदैन। आज म घर आउँदिन। I don't अथवा I do not come home. म आज घर आउँदिन। बिरालाहरू आगोमा हाम फाल्दैन। The cats do not jump in the fire.
हामी सँगै बस्दैनौँ। We don't stay together. We don't stay together. हामी सँगै बस्दैनौँ। मेरी आमा रातमा खाना पकाउनुहुन्न। My mother doesn't cook meal at night. My mother doesn't cook meal at night. Computer ठिकसँग काम गर्दैन। The computer doesn't work proper. हो। त्यसै गरी नेक्स्ट छ हाम्रो उसले मलाई मन पराउँदैन। He doesn't like me. उसले मलाई मन पराउँदैन। मलाई नराम्रो कुरा मन पर्दैन। I don't like bad conversation अथवा थिङ्स, नराम्रो चिजहरू। I don't like bad things. मेरो आमाले मलाई वास्ता गर्दैन। My mother doesn't अब के त मेरो आमाले मलाई वास्ता गर्दैनन् भन्नलाई अब हाम्रो my mother doesn't ignore me. Ignore भनेको इग्नोर गर्दैनन्, वास्ता गर्दैनन् भनेको। म चुरोट पिउँदिन। I don't smoke. म असफलतालाई बेवास्ता गर्दिन। I don't ignore failure. म असफलतालाई के त इग्नोर गर्दिन। रातमा कुकुर भुक्दैन। The dog doesn't bark. Bark भनेको चाहिँ भुक्नु। The dog doesn't bark at night. के त रातमा कुकुर भुक्दैनन्। रामले भनेनन्। Ram doesn't say. हामी केही बोल्दैनौँ। We don't say something. We don't say something. उनी धारा प्रवाह बोल्दैनन्। She doesn't speak fluently. म कुनै नयाँ समूह सङ्गठित गर्दैन। I don't create a new organization. हो, म कुनै नयाँ समूह सङ्गठित गर्दैन। तिनीहरू स्वादिष्ट खाना पकाउँदैन। They don't cook tasty food. Capital लेख्न होला सुरुको। म यो चाहन्न। I don't want it. म यो चाहदिन अथवा चाहन्न।
उसले मलाई कहिल्यै धोका दिँदैन। He never, उसले मलाई कहिल्यै धोका दिँदैन। He never, धोका दिनुलाई बिट्रे भन्छ। He never betray me अथवा he never को ठाउँमा के त he don't betray me, उसले मलाई forever भन्दा पनि हुन्छ यसलाई, अथवा के त he doesn't betray forever, उसले मलाई के त कहिल्यै धोका दिँदैन। मेरो दाजु साँझमा काम गर्दैन। My brother doesn't work at night. मेरो दाजुले नाइटमा काम गर्दैन। मलाई बाटोमा दौडिन मन लाग्दैन। I don't like run. I don't like run in the road. यो काम तिमीले गर्दैनौ। You don't do this work. उनी कहिल्यै नियमित अभ्यास गर्दैन। She doesn't practice regularly. She doesn't practice regularly. म पैसा बचत गर्दिन। I don't save money. मेरो बुवा सानो व्यापार देख्नुहुन्छ अथवा यसलाई छोडौँ, गर्नुहुन्न भन्दा नि हुन्छ। My father doesn't सानो व्यापार गर्नुहुन्न। मेरो बुवा सानो व्यापार गर्नुहुन्न। My father doesn't do small business. मेरो बाले सानो व्यापार गर्नुहुन्न। हाम्रो कम्पनीले धेरै तलब दिँदैन। Our company doesn't give a lot salary. Ram र सीता सँगै काम गर्दैन। Ram and Sita don't work together. Ram र सीता के त सँगै काम गर्दैनन्। मेरो बुवालाई खानासँगै फलफूल खान मन लाग्दैन। My father doesn't like to eat. My father doesn't like to eat fruit with meal. My father doesn't like to eat fruit with meal. उनी आज इन्टरनेट प्रयोग गर्दैनन्।
She doesn't use internet today. She doesn't use internet today. उनी आज इन्टरनेट प्रयोग गर्दैनन्। तिनीहरू ल्यापटपमा अभ्यास गर्दैनन्। She doesn't, तिनीहरू भनेको छ, they don't practice in laptop. शिक्षाले कहिलेकाहीँ सिपभन्दा काम गर्दैन। यो अलिकति इन्कम्प्लिट सेन्टेन्स छ। मेरी छोरीलाई गर्मी मौसम मन पर्दैन। My daughter doesn't like के त sunny day, sunny weather. My daughter doesn't like sunny weather. Last one छ, उसले मलाई अनुमति दिँदैन। She doesn't allow me. त्यसै गरी हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको फेरि एस नो क्वेसन फर्म छ। के तपाईलाई यो मनपर्छ भन्नु पर्यो। अब हाम्रो यो चाहिँ एस नो क्वेसन भनेको चाहिँ क्वेसन सोध्ने हो। यसको स्ट्रक्चर हुन्छ हाम्रो do does plus भवान प्लस अब्जेक्ट हुन्छ। Do does plus भवान प्लस अब्जेक्ट हुन्छ। अब के यहाँ के भनेको छ भन्दाखेरि के तपाईलाई यो मनपर्छ, do you like it, के तपाईलाई यो मनपर्छ, र यो चाहिँ क्वेसन मार्क हुनुपर्छ। हाम्रो क्वेसन सोधेको हो। के उनी विद्यार्थी हुन्? Does she student? के उनी विद्यार्थी हुन्? Does she student? के तपाईको बुवा नयाँ कम्पनीमा काम गर्नुहुन्छ? Does your father work in a new company? के तिम्रो बुवा नयाँ कम्पनीमा काम गर्नुहुन्छ? Does your father work in a new company? के तपाई फुटबल खेल्नुहुन्छ? Do you play football? Do you play football? के तिमी फुटबल खेल्छौ? के राम र हरि सँगै काम गर्छन्? Do Ram and Hari play together? Do Ram and Hari play together? के राम र हरि सँगै काम गर्छन् अथवा प्लेको ठाउँमा वर्क टुगेदर, वर्क टुगेदर। के उनी छिटो दौडिन्छन्? Does she run fast? के उनी छिटो दौडिन्छन्? के कुकुर राति भुक्छन्? Does dog bark at night? के कुकुर राति भुक्छन्? Does dog bark at night? कुकुरहरू भनेको भए चाहिँ डु हुन्थ्यो। के तपाईको आमाले पिज्जा पकाउनुहुन्छ? Does your mother cook pizza अथवा मेड पिज्जा भन्दा नि हुन्छ। Made pizza. Does your mother made pizza अथवा कुक पिज्जा? के तपाई कडा परिश्रम गर्नुहुन्छ? Do you hard work? के तिमी के त कडा परिश्रम गर्नुहुन्छ? Do you hard work?
क्वेसन मार्क नछुट्नु होला, मैले छुटाए पनि। के तपाईँ चाँडै उठ्नुहुन्छ? Do you get up early? के तिमी चाँडै उठ्नुहुन्छ? र यो चाहिँ हाम्रो आफ्नो क्वेसन फर्म हो सिम्पल प्रेजेन्ट टेन्सको। यसै गरी म सबै टेन्सको लिएर आउनेछु है। र तपाईहरुले मलाई सपोर्ट गर्नु पर्यो, लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट चाहिँ गर्नु पर्यो र तपाईहरुलाई म हेल्प गर्नेछु। र यदि तपाईहरु स्पिकिङ प्र्याक्टिस फ्रीमा गर्न चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट सेक्सनमा I want भन्नु, हजुरहरूको त्यहाँनिर जिमेल आउँछ। I will send QR code of Telegram on your Gmail account, but you have to message in the comment section. Okay, there is no cost, there is totally free, but you have to comment in the comment section. के तपाईको छोरी होमवर्क गर्छिन्? Does your daughter do homework? के तिम्रो छोरी होमवर्क गर्छन्? Does your daughter do homework? दिउँसो सुत्नुहुन्छ भनेर सोधिएको छ। के तिमी दिउँसो सुत्नुहुन्छ भनेर। Do you sleep in afternoon? Do you sleep in afternoon? के तपाईसँग नयाँ साथी छ? Do you have a new friend? के तिमीसँग नयाँ साथी छ? के तिनीहरू घर जान्छन्? Do they go home? के तिनीहरू घर जान्छन्? Do they go home? के सीतालाई मेकअप मन पर्छ? Does Sita like makeup? Makeup. Does Sita like makeup? के तपाईलाई थप खाना चाहिन्छ? Do you need more rice? के तपाई जापानी भाषा बोल्नुहुन्छ? Do you speak Japanese language? के तपाईको बुवालाई चिसो मौसम मनपर्छ? Does your father like cold weather? Does your father like cold weather? के तपाई थप जागिर चाहनुहुन्छ? थप जागिर भनेको स्यालेरी भन्न खोजेको, नभए जागिरै भनौँ। Do you need extra job? Do you need extra job? के सरकारले गाउँको विकास गर्छ? Does government develop of village? के सरकारले गाउँको विकास गर्छ? Does government develop of village? हामी त्यहाँ आउँछौँ। यो चाहिँ हाम्रो पोजिटिभमा छ रहेछ। We come there, positive form भएको कारणले we come there. के तिनीहरू पौडी खेल्छन्? तिनीहरू do they swim?
Do they swim? के तिनीहरू पौडी खेल्छन्? के तिनीहरूले समयमा काम गर्छन्? Do they work on time? Do they work on time? के तिनीहरूले समयमा काम गर्छन्? के तपाईको साथी घर फर्किन्छन्? Do your friend return home? के तिम्रो साथी घर फर्किन्छन्? म त्यहाँ जान्छु, यो पनि पोजिटिभ फर्म छ। I go there. के तपाई आफ्नो मोबाइल बेच्नुहुन्छ? Do you sell your mobile? आमाले सिकाउनुहुन्छ। के आमाले सिकाउनुहुन्छ भनौँ। Does mother teach? के आमाले सिकाउनुहुन्छ? के तपाईलाई नराम्रो लाग्छ? Do you feel bad? के म आज भेट्न सक्छु? के म आज भेट्छु? यो अलिकति इन्कम्प्लिट सेन्टेन्स छ। Do I meet today? के उसले पछि हेर्छ? Does he look back? सबै हाम्रो क्वेसन फर्म छ र एस्नो क्वेसन पनि लास्ट वान छ, त्यसपछि हामी डब्लुएच क्वेसनमा छौँ है। के पर्यटक काठमाडौँ घुम्छन्? डज भिजिटर भन्दा नि हुन्छ अथवा टुरिस्ट भन्दा नि हुन्छ। Does visitor visit Kathmandu? Does visitor visit हो। र हाम्रो चाहिँ यति नै रहेछ। I think here is ended. Okay, in coming next video I will provide for you guys past tense or present continuous tense video. Actually, if you guys are interested to learn about the English, watch my video and boost your English knowledge. Thank you for watching.